दाइलाई आफ्नै भाइले साथ नदिएपछि निकालिदिए घरबाटै। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दाइलाई आफ्नै भाइले साथ नदिएपछि घरबाट नै निकालिदिए। विगत लामो समयदेखि दाइ भाइ मिलेर व्यापार व्यवसाय निकै फस्टाउँदै आइरहे पनि अहिले भने सम्बन्ध तोडिदिएका छन्। दाइ भाइको नाताले व्यापार व्यवसायमा जोडिएर निकै राम्रो प्रगति गर्दै आए पनि भने जस्तो सफलता भने दुइटैले पाएनन्। न त दाइले सफलता पायो न त भाइले नै। व्यापार व्यवसाय अब त राम्ररी फस्टाइले जाला भन्दा फेरि अर्को समस्या आइहाल्ने। उहाँलाई समस्या नै समस्या परेको हामीले पनि राम्ररी देख्दै आइरहेका छौँ। कहिले बिरामी हुन्छन् त कहिले आफ्नै श्रीमती हराउँछन्। विभिन्न खालका समस्या आउँदै रहन्छन्। भुपेन्द्रले आफैले मेहनत गरेर कमाएको पैसाले व्यापार व्यवसायमा लगानी गरेर निकै राम्रो आम्दानी भने गर्न सकेनन्। दुइटै भाइ मिलेर काम गर्दा राम्रो त हुन्थ्यो, तर भाइले भने दाइको साथबाट टाढिएका छन्। व्यापार व्यवसायमा मेहनत गरेको पैसा नदिएपछि टाढिन पुगेका हुन्। घरमा पनि अलिकति सानोतिनो झगडा नै परिरहन्छ। त्यही झगडा ठुलो बनाउँदै जान्छन् र सम्बन्ध छुटाउन पुग्छन्। त्यस्तै अहिले भीम भुपेन्द्रको व्यापारबाट छुट्टिएका छन्। घरमा भुन्टीसँग अलि झगडा पर्दा घरबाट नै निकालिदिएका छन्। सानो सानो कुरामा पनि मनमुटाउ गरिराख्ने भीम निकै मर्ममा परेका छन्। घरमा आमा बुवालाई समेत फोन गरेर 1 करोड रुपियाँ चाहिन्छ बिजनेस सुरु गर्नलाई, मेरो भागमा भएको अंश बेचेर भए पनि मलाई 1 करोड चाहिन्छ जसरी पनि भनेर सहरबाट फोन गर्छन्। दाइ भाइको केही दिन अघिदेखि एकअर्कालाई हेपेको नराम्रो व्यवहार गरेको देख्दै आएका छौँ भने अहिले भने घरबाटै भाइलाई नै निकालिदिएका छन्।